दार्जिलिङ र कालेबुङ जिल्लामा फरेष्ट राइट एक्ट लागू नभएसम्म सेवक रम्फू रेल परियोजनाको काम स्थगित गर्नुपर्ने सांसद राजु बिष्टको मागको कृषक कल्याण संगठनले स्वागत जनाएको छ। संगठनका महासचिव विष्णु छेत्रीले सेवक रम्फू रेल परियोजनालाई लिएर नै मल्लीमा गोलीकाण्ड भएको अनि कतिपय कारणवश एक्ट लागू गर्न नसकिएको कुरालाई मध्यनजर राख्दै केन्द्र सरकारले नै यसमा कदम उठाउनु पर्ने पनि छेत्रीले माग गरेका छन्।
श्रीमान राजु बिष्ट सांसद महोदय दार्जिलिङ समष्टिका, उहाँले लोकसभामा विशेष फरेष्ट राइट एक्ट जो इम्प्लिमेन्टेसन अहिलेसम्म भएको छैन दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा, त्यस सम्बन्धी उहाँले कुरा उठाउनु भयो। र सँगसँगैमा अहिले जुन तपाईँको सेवक रम्फू रेलवे लिङ्कमा जुन चाहिँ अहिले अब मुद्दा चुलिएको छ त्यस सम्बन्धी पनि उहाँले बात राखिदिनु भयो, त्यसको हामी स्वागत जनाउँछौँ। र पहिला पनि हामीले यस सम्बन्धी पत्रचार पनि गऱ्यौँ, सँगसँगै यो कुराहरू उठाएका पनि हौँ। र हामी चाहन्छौँ एटलिस्ट जबसम्म फरेष्ट राइट एक्ट तपाईँको इम्प्लिमेन्ट हुँदैन दार्जिलिङ अनि कालिम्पोङमा, तबसम्म एटलिस्ट यो जुन परियोजनालाई चाहिँ तपाईँको टेम्पोररी यसलाई स्थगित गरिदिए जाओस् र उहाँको जो स्ट्यान्ड छ त्यसलाई हामी चाहिँ समर्थन गर्छौँ। किनभने यो धेरै पहिला नै इम्प्लिमेन्ट हुनुपर्ने, तर अब पञ्चायती राजको व्यवस्था नहुँदाखेरि तपाईँको त्यो ग्राम सभाहरू र ग्राम सभाको माध्यमबाट जुन चाहिँ रेभेन्यू भिलेज गठनको प्रक्रिया थियो त्यो सुरु हुन सकेन। र पछि गएर तपाईँको के अरे जिटिएका जति पनि तपाईँको सभासदहरू छन् उनीहरूलाई अधिकार दिएको थियो, एउटा नोटिफिकेसन मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले दिएको थियो। तर अहिले अब जिटिए पनि नभएकोले गर्दाखेरि कोही प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू छँदै छैनन्। र त्यसैले गर्दाखेरि हाम्रो आग्रह छ, हामीले आज इमेलको माध्यमबाट पनि सांसद महोदयलाई हामीले प्रेषित गरेका छौँ। एटलिस्ट कमसेकम यो समस्यालाई सुल्झाउनुको लागि हामीसँग सांसद महोदय आफै पनि हुनुहुन्छ, सँगसँगै हाम्रा तीनजना एमएलए, मतलब तीनजना एमएलए पनि हुनुहुन्छ, उनीहरूलाई नै लिएर नै एउटा नयाँ नोटिफिकेसन चाहिँ मिनिस्टर ट्राइबल एफर्ट चाहिँ तपाईँको के अरे प्रेषित गरिदिए जाओस्, ताकि यो जुन फरेस्ट के अरे भिलेजरहरूको जुन चाहिँ लामो सङ्घर्ष छ र उनीहरूले पाउनुपर्ने जुन चाहिँ अधिकार छ त्यो चाहिँ उनीहरूले पाउन सकुन् भनेर चाहिँ हामीले आग्रह गरेको छौँ र चिठी पनि लेखेको छौँ। किन भन्दाखेरि जबसम्म तपाईँको यो एउटा नयाँ नोटिफिकेसन हुँदैन तबसम्म तपाईँको फरेष्ट राइट एक्ट इम्प्लिमेन्टेसन गर्ने प्रक्रिया अगाडि बढ्दैन। किनभने यसमा त्यो एउटा तकनिकी व्यवधान भएकोले गर्दाखेरि नै यो अहिलेसम्म रोकिएर बसेको हो। र जुन प्रकारको हालैमा जुन गोलीकाण्ड पनि भयो र जुन परियोजनामा जुन प्रकारको तपाईँको अहिले समस्या खडा भएको छ, यसमा पनि केन्द्र सरकारले एउटा संज्ञान पनि दिनुपर्छ र एउटा उचित कारवाही पनि गर्नुपर्छ। हाम्रो एउटा सङ्गठनको एउटा तर्फबाट माग पनि छ र यही कुरा चाहिँ आज हामीले श्रीमान राजु बिष्टलाई चाहिँ हामीले प्रेषित गरेका छौँ। किनभने यसमा लगभग झन्डै झन्डै तपाईँको 1 लाख तपाईँको फरेस्ट भिलेजरहरू छ, तपाईँको वनवासीहरू छ, उनको जीवन र उनीहरूको मतलब भविष्यसँग जोडिएको, उनीहरूको अधिकारसँग जोडिएको यो प्रश्न हो। र यो जति छिटो यसलाई तपाईँको निर्क्योल गर्न सक्यो त्यति नै तपाईँको यसलाई राम्रो पनि भएर जान्छ। र सँगसँगै उनीहरूले पनि एउटा शान्तिको साथ, किन भन्दाखेरि धेरै सैकडौँ वर्षदेखि यिनीहरू गाउँ जङ्गलमा बस्दै आएका हुन् र उनीहरूको अधिकारदेखि वञ्चित गर्नु भनेको संविधानमा नै तपाईँको संवैधानिक उसमा नै तपाईँको औँला उठाउनु नै हो। किनभने यो अलरेडी तपाईँको संविधानले दिएको अधिकार हो जो चाहिँ अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन र यो चाहिँ चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट हुनुपर्छ, चाँडोभन्दा चाँडो नोटिफिकेसन पनि होस्, ताकि कमसेकम अहिले इलेक्टेड जम्मै एमएलए र एमपीलाई लिएर पनि मतलब यो कामलाई अगाडि बढाउन सकोस् र यसको एउटा समापन चाहिँ होस् भन्ने हामी चाहन्छौँ।